आज चाहिँ म यसलाई घाममा राखिदिन्छु। यहाँनिर चाहिँ रबर प्लान्ट छ होइन, यहाँनिर चाहिँ क्रासुल्ला, यो एरिका। यसको चाहिँ यहाँ भर्खर यहाँ ट्युसन आउनु चाहिँ आइरहेछ, हेर्नु। पमपम। पिस लिली यो यसको।
यो चाहिँ यो हो कि नै जति बढ्यो यो काट्नु
खोइ।
अनि यो कटिङ गर्ने के भन्छ नि यो।
अनि यो पनि के फुल हो? यो महँगो भन्थ्यो।
यो चाहिँ महँगो।
ए, यस्तो दामी छ। 15,000को घडी।
15,000 कि 1500को भन न।
15,000 के?
अनि छ 15,000।
किन?
तर के गर्ने, यो चाहिँ धेरै नक्कली छ क्या।
नक्कली बुढी बिहे गर्ने।
म त यतिको लाउने बुढी भयो भने त म त ओहो, मेरो बुढी त बाहिर हेर्दै हेर्दैन भनेर कति खुसी गर्छु।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि मैले चाहिँ आज पनि न्यू भिडियो लिएर आइसकेको छु है। आज चाहिँ यहाँ हिजो हेर्नु न, मैले कान छेडेको, अहिलेसम्म यतापट्टिको चाहिँ दुखिरहेको छ, यतापट्टिको चाहिँ दुख्ने हराइसक्यो होइन। अनि आज चाहिँ मैले के भिडियो लिएर आएको छु भने त्यही डेली भ्लग हो। अनि मैले चाहिँ भनेको थिएँ नि मोन्स्टेरा फुलहरू के के लिएर रोपेको छु भनेर। यहाँ हेर्नु होला, मेरो मोन्स्टेरा चाहिँ खै भित्र ऊ घाम ऊ नभएर हो कि किन हो किन, यो अलिक ओइलाएको जस्तो लाग्यो। त्यही भएर मलाई चाहिँ लाइभमा चाहिँ घाममा राखिदिनु न भन्नुभएको थियो। त्यही भएर आज चाहिँ म यसलाई घाममा लगेर राखिदिनु पऱ्यो भनेर। कान्छा यहाँ त। आइए। आज चाहिँ म यसलाई घाममा राखिदिन्छु। आइए। यहाँ माथि घाम आउँछ होइन, तल हाम्रोमा आउँदैन के घाम। अनि त्यही भएर चाहिँ आज एक दिन चाहिँ यहाँ ल्याएर राखिदिन्छु म, घाममा यहाँ बसोस्।
खै उल्टो उल्टो
आज चाहिँ यसलाई यहाँ घाममा राखिदिएको ल। म जिम गएको बेलामा यिनीहरूले मेरो क्यामेरै खै झारिदियो कि क्या, कस्तो भाइब्रेसन ऊ आउँछ कि त, के गर्ने होला, यिनीहरूको त बङ्गारो झारिदिन्छ। यसलाई पनि घाममा राखिदिन्छु आज चाहिँ, यो एरिकालाई। यो एरिकाको फुलहरू नि के के भयो, भरे बेलुका घाम गएपछि मात्रै लान्छु म। ल, यो रबर प्लान्टलाई पनि आज घाममा राखिदिउँ।
डन्डालाई रहेछ।
त्यहाँ कति घाम। मेरो यो क्रासुल्ला घाम नपाएर हो कि क्या, कस्तो सेतो सेतो भएको छ। यहाँ राखिदिउँ ल। यहाँ हेर्नु होला, यहाँनिर चाहिँ रबर प्लान्ट छ होइन, यहाँनिर चाहिँ क्रासुल्ला, यो एरिका। यसको चाहिँ यहाँ भर्खर यहाँ ट्युसन आउनु चाहिँ आइरहेछ, हेर्नु। यहाँनिर टुसुक्कै कहिले होला कस्तो राम्रो बनाउने के सपार्ने मेरो त यो। सो यस्तै हो। अनि मैले यता रोपेको चाहिँ यहाँ यस्तो भएको छ हेर्नु, यहाँनिर यस्तो भएको छ। ऊ यहाँनिर यो, यसको नाम त आउँदैन मलाई, थाहा छैन। यो पनि यसरी यो उम्रिन्छ कि भनेर राख्दैको, उम्रिने हो कि नउम्रिने। यो पनि के फुल हो थाहा छैन।
ए, चोरले क्या ऊ खुनिया राखेको भएर कसको फुल भनेर सोध्दैछ क्या।
ए, घाममा राखिदिएको नि।
रोजिनाको भनेको, रोजिना
घाममा राखिदिएको आज चाहिँ। यता चाहिँ मैले यसरी राखेको छु होइन, कहिले होला यो मेरो मजाले फुल्ने ऊ हुने चाहिँ। यो चाहिँ यहाँ फुल्न लागेको छ, हेर्नु होला कस्तो राम्रो लागेर। यसको नाम त के पो थियो, नाम पनि भन्ने आएन मलाई, खै हातले त देखाउनु हुँदैन कि। यो पनि के फुल हो, यो सप्रिने हो कि नसप्रिने थाहा छैन। यो चाहिँ यो पहिल्यैदेखि थियो स्नेक प्लान्ट होइन, यो क्रेसुल्ला। अनि यहाँ हेर्नु होला यस्तो हालत छ। यहाँनिर यो नाम चाहिँ थाहा छैन, नामहरू थाहा थियो बिर्सिसकेँ। यहाँनिर यो पनि के हो थाहा छैन, यो पनि मनी प्लान्ट हो कि के भन्छ, मनी प्लान्ट नै होला। अनि मैले चाहिँ यता लसुन पनि रोपेको, अनि मेरो लसुन चाहिँ कस्तो भयो भनेर देखाउँछु ल आज। मैले अस्ति नै रोपेको लसुन चाहिँ यो कुन चाहिँले चङ्गा बनाएर यहाँ उडाएको रहेछ। यतिको उम्रिएछ है यहाँको चाहिँ। यहाँनिर लसुन यतिको भएको छ यो लसुन। यहाँनिर यहाँ धनियाँ छरेको यहाँ यसरी टुसुक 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 उम्रिरहेछन् भर्खर लसुन। ए यो धनियाँ, यहाँ लसुन, यहाँ पनि धनियाँ र लसुन भर्खर यसरी उम्रिरहेछन्। ओ यहाँनिर पनि मैले धनियाँ छरेको कति धेरै उम्रिरहेछ यो पनि। अब भाँडै छैन नत्र अझै उ ल्याएर रोप्नु मन थियो होइन, के भन्छ त्यो के अरे साग होइन, रायो साग। अनि त्यसपछि के पो हो ऊ त्यहाँनिर खुर्सानीको बिउ कहाँ सार्ने हो, यहाँ उम्रेर यस्तो झपक्कै भएको छ, कहाँ सार्दिने सार्दिने। यो अकबरे खुर्सानी हो, गाउँबाट ल्याएर आएको, मैले लिएर आएको खुर्सानी हो। यहाँ घामले भेट्दैन कि, त्यही भएर मेरो फुलहरूको यस्तो हालत छ। यहाँनिर चाहिँ मनी प्लान्ट,
मलाई एउटा दिनु मलाई।
यहाँनिर
हान्न पाउँदैन है।
यो के भन्छ के फुल हो थाहा छैन, यो पात हेरेर थाहा पाउनुहुन्छ होला। कमल फुल हो कि के हो के हो, कमल फुल नै होला हेर्नु त यो। अनि त्यसपछि यो चाहिँ पिस लिली, यो मजाले टिलिक्क टल्काउनु पर्ने, पुस्नु पर्ने छ अझै। ऊ यहाँ यो चाहिँ के भन्छ एन्थेरियम। अनि यहाँनिर चाहिँ मनी प्लान्ट होइन, यति नै हो। यो चाहिँ ऊ आर्टिफिसियल। सो अब आज शनिबार, म चाहिँ लुगाहरू धुनु छ, बच्चाहरूको स्कुलको अनि आफ्नो धेरै लुगाहरू धुनु छ, हेर्दै गर्नुहोला। यहाँ मेरो साइली बहिनीले चाहिँ साग केलाउँदैछ, हिजो लिएर आएको सकिसक्यो। कति धेरै ऊ रहेछ डाँट मात्रै। आज चाहिँ हाम्रो साइलीले नेल लाउने रे, मलाई नि लाउन त मन छ तर तिमीहरूकोमा त महँगो छ, अर्को ठाउँमा जाने। मैले हेरेको थिएँ क्या। सो गाइस अब चाहिँ हामी हिँड्नु लागेको है। हामी चाहिँ अब न्यु रोड जान लागेको, अब नेल लाउने हो कि के के लाउने, जे जे लाइन आउँछौँ हामी देखाउनेछौँ। सो अहिलेको लागि चाहिँ हामी चल्दैको ल। सो गाइस हामी चाहिँ यहाँ काठमाडौँ मलमा आइपुगेको होइन। अनि आज चाहिँ यहाँ सेल लागिरहेको छ अरे एउटा स्टोरमा, त्यहाँ पेन हेरेर जम्मै 300को को प्यान्ट रे, यसो हेर्न गएको ल कस्तो छ, मनपर्छ कि पर्दैन त्यही नै हेरौँ भनेर मात्रै आएको। ज्याकेट किन खोलेको उता? सो गाइस, हामी चाहिँ यहाँनिर हेर्न गएको ल, यहाँनिर छ कि।
मेरो हात समाएर बस।
आमा पबी राम राम राम। आमा साह्रो भिड हो।
यसमा यही मात्र अनि ब्याक रहेछ है।
कस्तो ब्ल्याकमा आएकोलाई यस्तो कस्तो यो अकल रुपियाँ हो, कति 120 रुपियाँ रहेछ र। होस् नानु नखाम
नखाने
अहिले मोमो नखाने नि फेरि तिमी।
मोमो।
क्युआर आमा आइसक्रिममा पनि जो चाहिँ अझ चाहिँ क्युआर दिनु। हजुर
नखाने म त।
नखाने रे, खानुपर्छ अब किनेपछि। कुन खाने त? कुन खाने?
बाबाले
हँ के?
मोमो भन्नु खाने।
अब के पैसा तिरिसक्यो त्यही खाने।
अनि ठिक छ, नलिनु भए नल्याऊ, के लिन्छौ? नल्याऊ, नखाने छोडिदिनु। नखाने भन्ने मान्छेले किन जबरजस्ती?
पैसा पेमेन्ट गर।
हुन्छ, मलाई क्युआर दिनु तपाईँको।
हस् thank you. आमा खाले म
आइसक्रिम खाऊँ न।
त्यो म यहाँ के बोर्दैछ झन् आमै आँटेको
मम्मी
हो।
हुन्छ।
सो गाइस हेर्नु है, हामी चाहिँ यहाँ धरहरातिर, अनि यहाँनिर मान्छे चढ्नुलाई चाहिँ हेर्नु न लाइन, माथि चढ्ने मान्छेको लाइन हेर्नु है यहाँ कति धेरै छ भनेर चाहिँ पुरै ऊ कहाँसम्म।
मम्मी मान्छे यता भित्र जाने रे।
हँ
मान्छे यता भित्र जाने।
कतिखेर भन्यो र। हामीले चाहिँ बल्ल बल्ल यहाँ बस्ने ठाउँ पायो।
म
तिमी मेरो काखमा ल यहाँ
उता हेर्नु न मम्मी।
हामीले चाहिँ बल्ल बल्ल बस्ने ठाउँ पाएको हो।
तिनवटा भने होइन?
चाउमिन
बफ चाहिँ
प्यास लुचे भयो। ल गाइस हाम्रो मोमो चाहिँ आयो, खाने झोल अचार गच्चाको खतरा ब्रोजमा पोल्ला है नानी, पोल्छ बिस्तारै, खतरा भयो नि।
चिकन मोमो।
मुनि नै रहेछ यति धेरै।
यहाँको चाहिँ एकदम मिठो छ तर सिट पाउनु पनि गाह्रो छ।
मैले त सिधै पुगेन।
कहाँ?
खाऊ बिस्तारै पोल्छ।
आता जम्मा पनि पोल्दो रहेछ। यसको चित्ती चाहिँ खानु छ।
ल यो पुकुलीले चाहिँ आइसक्रिम खाने र आइसक्रिम 70। मुनि जस ल त्यही अर्को पनि दुईटा दिनु न।
दिँदो रहेछ।
ल
त्यहाँ डुब्यो नि।
पम पम। ल कति भएको?
के के भयो?
मेरो चाहिँ 2 प्लेट मोमो एक हाफ, 2 प्लेट एक हाफ बफ, अनि एउटा चिसो,
कुन मोमो? बफ मोमो 2 प्लेट र हाफ, अनि चिसो एउटा
अनि यही आइसक्रिम 3टा।
610। तपाईँले के गर्नुभयो? चिकन रोल एउटा खानुभयो?
यो चाहिँ मेरो आइसक्रिम। कुन कुन है, कुन कुन? मलाई त खोप खोप खान मनपर्छ। यता यता नसुहाउने हो कि क्या हो? कस्तो देखा छ? कस्तो देखा
मामु
ओए,
के भयो?
के हो त्यो?
जाँदाखेरि के चिम्टी
कस्तो देखेछ? खासै त नदेख्दो रहेछ। नि पपी खै आल
बहिनी
सो गाइस हामी चाहिँ यता हिँडिरहेको छौँ होइन। यहाँनिर नि फुलहरू, केही नदेखाउनु। यहाँ नि फुल रहेछ खै हेरौँ। कसरी हो यो फुलहरू?
250 हो।
250। अलिक मिलाएर आउँदैन?
आउँछ।
खै एकछिन पख्न, थाहा पख्नु ल, म हेर्दैछु।
कुन चाहियो?
यता चाहिँ कस्तो कस्तो छ। यो चाहिँ के हो?
यो फोनेक्स पम हो।
मामु
नाम नै थाहा छैन है।
यता छ यो
और स्ट्रबेरीको फुल चाहियो, स्ट्रबेरी।
लेमनको बास्ना आउँछ।
ए ठामसेम लेच्छ, एकछिन नचल्ने।
मम्मी
यो लकी ट्री हो, पानीमा राख्ने, ग्लासमा राखेर पानीमा मात्रै यतिकै राख्दा मर्दैन, यो पानीमा राख्दा एकदम राम्रो भएर आउँछ।
यो पानीमा मात्रै राख्ने हो? लक्की प्लान्ट
लकी लकी भनेको लकी मर्दैन यो।
मर्न त ला जस्तो छ यी। कति हो र यसको चाहिँ?
350 को।
अबै
यो लकी ब्याम्बु छ 250 को।
लक्की ब्याम्बो।
यो लकी ब्याम्बु, त्यो लकी ट्री
कसरी छ दाइ यसलाई?
350।
350 हो?
हजुर,
अलिक मिलाएर चाहिँ कतिसम्म आउने हो? यो चाहिँ पानीमै राख्ने हो?
पानीमा त्यो 250।
खै यहाँ समाउनु त।
यो पनि 250 को।
त्यस्तो राम्रो रहेछ।
ए आम्दाकोल रो आम पछि
त्योभन्दा त यो लानु न, त्यो पनि राम्रै हुन्छ।
यो कुन राम्रो छ यो?
यो राम्रो।
ए
यो भयो, अनि यो कस्तो कस्तो राम्रो देखिन्छ यो भयो। यो
मलाई थाहा नै छैन फेरि।
दुइटै लानु भयो भने हुन्छ, त्यस्तो एक्सपेन्सिभ पनि छैन, मिलाएर दिइहाल्नु।
आम्दा पाड्यामा खाल्यो रान्चु।
हजुर।
चाहिँ कति हो यो वाला?
यो तपाईँको
7-8 बजे।
त्यो ठुलो चाहिँ हो। यो चाहिँ कुन प्लान्ट हो? यो पिस लिली हो यो?
फिस
उयो
मेसेन्जर हो, 250।
250।
हजुर,
आम्फाले डाउन कति कतिसम्म आउँछ
हात नछोड नछोड, हात समातिराख, हात समातिराख।
220 20मा आउँछ।
है? त्यो यो 200,
हात छोड्नु हुँदैन है। के के छ खै यसको कति?
त्यो पनि
यो पनि, यो पनि
एकछिन न, एकछिन हेर्दैछु है।
हजुर, कुन? यो 350।
है
कुन छ झोला छ।
झोला छ त, मिलाएर दिनु ल।
यो राम्रोसँग उठाउनु न, बिरुवा।
कटिङ गर्ने
कटिङ
यो समाउनु त
250। यो 350।
अम्तामा खाले हो। 350 यो चाहिँ राइसमा
लिपस्टिक पाम हो त्यो,
लिपस्टिक पाम
लिपस्टिक पाम
यसको 250 नै हो।
200, 200-200मा गरिदिन्छु, लिनुभयो भने यिनीहरू 200, यो 300।
250 गरिदिनु न यो है।
250मा अलि मिल्दैन यो त।
सो गाइस, बबीले चाहिँ कम्प्याक्ट पाउडर हेर्दैछ, कम्प्याक्ट। सो गाइस होइन, हामी चाहिँ अहिलेसम्म यतै विशाल बजारतिर छौँ, न्यु रोडमा होइन। अनि आज चाहिँ हो, म आफै त भाइरल हुँदिनँ। ल ल ल ल। सो आज चाहिँ हामीले चाहिँ कति धेरै, मैले चाहिँ कति धेरै फुलहरू किनेको छु। अनि त्यो चाहिँ अब घरमा गएर देखाउँछु। 1100को फुल मात्रै किनेको छु होइन। यता डुलाउनु हुँदो रहेछ कि, अनि मैले चाहिँ किनेको। तलास बस्छ हो नि भोलि। सो गाइस, हामी चाहिँ अहिले यहाँ बसन्तपुरनिर छौँ है, जान लागेको। याङ्गो गरेको जाठा याङ्गोले मेरो ऊ नै के भन्छ, याङ्गोले मेरो रिक्वेस्ट नै ऊ गरिदिएछ के, एक्सेप्ट गरिसकेको थियो, पछि क्यान्सल गरिदिएछ। यस्तो रिस उठ्यो होइन, त्यही भएर म चाहिँ कुरिराख्नु परेछ होइन। अनि अर्को फेरि अर्को बोलाएको, अनि आउँदैछु भन्नुहुँदैछ होइन। अब कति मिनट छ?
कति?
1 मिनट बाँकी रहेछ आइपुग्नु। कस्तो रहेछ हौ, यस्तो रिस उठिरह होइन त्यो जट्ठा। अनि हामी चाहिँ यहीँ छौँ। अब हामी चाहिँ यहाँदेखि चाहिँ चक्रपटको 99मा जान लागेको होइन। यहाँ बसन्तपुरमा आएको, यहाँबाट त्यो के भन्छ गमला लानु पऱ्यो भने यहाँ त छैन रहेछ, ठुल्ठुलो मात्र रहेछ। मलाई चाहिँ ठिक्कको चाहिएको थियो, त्यही भएर हामी चाहिँ अब त्यहाँ जान्छौँ होइन। त्यसपछि घर जान्छौँ। साइली बहिनीलाई चाहिँ मैले पठाइदिइसकेँ अघि नै, ऊ पुग्ने बेला पनि भइसक्यो होला। म र पुकुली। गाइस, हामी चाहिँ यहाँ घरमा आइपुगेको। अनि आज चाहिँ मैले के के फुलहरू ल्याएको छ भनेर हेर्नु होला।
अब चाहिँ नल्या भयो, घरै पुरिन्छ फुलले।
ल अब गमला मात्र ल्याउने। आज कति थरी ल्याएँ मैले, खै झिक त सबै।
6-7 थरी होला।
त्यहाँ न्यु रोडमा असनमा घुमाइरहेको रहेछ।
एक थरी,
यो एक थरी भयो, यो दुई थरी भयो, अनि यो तिन थरी भयो।
चार थरी, पाँच छ थरीको रहेछ।
छ खाले ल्याएको रहेछ आज।
कस्तो ससुरा लागेको किनिदिन्छ।
यहाँ पिस लिली पनि लिएर आएको फेरि।
कुन हो पिस लिली?
यो
त्यो पिस लिली
यो पिस लिली, यो चाहिँ कस्तो राम्रो भएको रहेछ। यो चाहिँ यो फुलको नाम चाहिँ थाहा छैन, सबले राम्रो छ यो लानु भन लिएर आएको। यो के फुल हो नाम पनि थाहा छैन, भित्र कि बाहिर रोप्ने पनि थाहा छैन।
थाहा त छैन।
यो
यो त जहाँ पनि हुन्छ अरे, बाहिर भित्र अँ
जाने हुन्छ अरे। यो पिस लिली भित्र
के नाम हो पिस लिली?
पिस लिली यो यसको
यो चाहिँ यो हो कि नै जति बढ्यो यो काट्नु पर्छ नि क्या हो।
खोइ।
अनि यो कटिङ गर्ने के भन्छ नि यो थाहा यो चाहिँ के हो?
अनि यो पनि के फुल हो? यो महँगो भन्थ्यो,
अँ यो चाहिँ महँगो भन्छ।
यसको नामै थाहा छैन।
लिली फुल।
अनि यसको नाम चाहिँ थाहा छैन, तर लिएर आएको। रोजिनाको नर्सरी, अब नर्सरी खोले जस्तो भयो है। अरू चाहिँ के के ल्याएको छ खै? यो छ, यो कसले खाएर यहीँ फाल्यो। एकछिन नबजाउनु, मेरो कपिराइट लाग्छ। के फुल हो यो कुन्नी, नाम नै थाहा छैन।
राम्रो छ। अनि त्यो राम्रो कलर चाहिँ फुच्चे फुच्चेको लाभर आउँछ।
यसलाई फाटेको थुइए थुइए यो पपी परुवा
थुइए यो रोजिनाले पार्यो है, थुइए यो लास्टमा त्यो राम्रो।
यसरी रोप्नलाई ल्याएको। यो कस्तो दामी।
यहाँ त माटो भरेर होला।
माटो भरेर रोपिदिने। यसमा कुन
अनि यो पनि राम्रो छ त्यो होइन।
यो यो
यो चाहिँ पेपर गमलामा नै राम्रो छ। भाइ खै ज्याकेट घडी
ओ यो पनि राम्रै देख्दो रहेछ।
घडी फेरि
खै खै घडी हेरौँ त कस्तो ल्याएछ। खै न खै
राइस
हामी हरियल रहेछ अरे नि, बुबजङ्गो रहेछ अरे नि। व्हाइट पटमा राम्रो देख्दो रहेछ यो पनि।
गमला त उति नभने आम्बो जम्सो राइसिङ गमला असियान सबै कलर फुलेर
आमै आज आठो गर्ने मे। खै ज्याकेट चाहिँ
कति भयो? बस न, म जान्छु भने। नजाऊ न, म जान्छु क्या,
ए बच्चा एकछिन आइहाल्छ।
म जान्छु भने।
त्यहाँ हालिसके त ल त्यहाँ
ल नेल हाल्नु गएको तर लास्टमा केही न केही नेल पनि हालेन। ए मेकअपको सामानहरू ल्याएछ त साइलीले।
जिन्दगीमा कहिले महँगो सामान नकिन्ने।
यो पनि कहाँ महँगो हो त।
मेरो लागि महँगो हो।
यो चाहिँ ऊ हो ट्रिटमेन्ट क्रिम।
ए अँ त्यो पनि
यो ऊ के भन्छ कम्प्याक्ट, के को कम्पास, कम्प्याक्ट पाउडर यो ओजीको रे, ओजी।
कम्पास कम्पास
अनि यो उसको खै यो त कस्तो हुन्छ कुन्नि, खै लगाएर लगाउ त हेरौँ।
यो त्यो ब्ल्यास ब्ल्यास लाए
त्यस्तै हुन लाग्छ जस्तो लाग्छ मेरो विचारमा त।
के गर्नु, गरिब मान्छे महँगोको किन्नु सक्दिनँ, यस्तै ब्ल्यास ब्लुस लाउँछ हिँड्छ।
खै अर्को उता हालिदिएन कि क्या हो?
के
ब्रसमेट थियो।
थियो होइन नाबी नानी
ए यहाँ रहेछ। यो चाहिँ टनी मनीको यो ब्रस, टनी मनी, टोनी मनी
सोनी मनी के यो
कसको हो हाम्रो
घडी ल्याएको
घडी किनेको घडी साइलीले।
15,000को है। वा
15,000।
अँ यस्तो दामी छ।
होइन,
15,000को घडी।
15,000 कि 1500को भन न।
15,000 के
हुन्छ 15,000।
यहाँ छ बिल।
किन नपट्याएको अहिले?
15,000 घडी चाहिँ के खानु लाउनु हौ?
स्टाइल पार्नलाई, ब्रान्डेड हुनलाई।
घडीले राम्रो देख्छ।
यस्तो नहर्लाउनु
खै मनी लाउनु राख्नु पर्यो।
15-15 हजार घडी लाएर चाहिँ
खै कसरी
त्यो 15,000को घडी फुकाल्न आएन।
15,000 घडी।
आम च्याम्लो जेठो
हावा नि 1500 घडी कहाँ 15,000 हुन्छ? 15,000 घडी त
अलिअलि सुन मिसिएको छ अरे।
15,000 घडी भने
कसरी लाउने हो?
को को खाना खाने हो?
कोटी।
है को को खाना खाने हो?
म नखाने, म सखरखण्ड खाने।
मन खानु मन छैन, थोरै बसौँ।
सखरखण्ड खै।
ए दामी देख्दो रहेछ। यो चाहिँ साइलीको घडी हो है, फेरि मेरो होइन।
म त जहिले नि मोजा मात्र लाउँछु।
मेरो कामले मोजा अक्खर मोजा र आम्पा।
को हो नि जहिले कहिले मोजाले नपुग्ने,
खै यो मोजामा के जुनी ल्याए साँच्चै? मोजा देखेँ कि किन्नु मन लाग्यो।
जहिले त्यो पनि जालीवाला मोजा मात्रै किन्छ न जाडोमा छेक्नुलाई होस्।
तर यो मोजा र मेरोमा केही उ चाहिँ छ, त्यही भएर म देख्ने बित्तिकै होइन घरमा छ त्यत्रो चार पाँच जोरमै धोएर यति धेरै हुन्छ, केमा लोभ लाग्यो यो।
खै अरू कम त लोभ गर्छ, मोजा किन्न चाहिँ फेरि लोभ गर्दैन।
जति भयो नि किनौँ किनौँ लाग्छ।
मेरो बुढी पनि त्यस्तो लोभ गरेको।
अनि यो अझै लोभ आएको उहाँको पुरा ओसेर आज मगाएको पाइप त राम्रो पाइप फेरि हुन्छ, भोलि सस्तो पाइदिएँ। वाउ,
माछाको कटला जस्तो देखिरहेको छ, के को वाउ?
अहिले के भयो? पुरै पनि पस्दैन के हो? देखा।
को अन्त कि सानो भयो
आमा त्यो डरको कसले?
भान्जी पसेन।
भन्दै
जायो होला।
वाउ रे
ल फेरि
वाउ, सेक्सी खुट्टा,
ओइ
सेक्सी खुट्टा रे।
सेक्सी।
ओ पपी दिदी, लक्ष्मी कलेक्सन आइदिनु। लक्ष्मी कलेक्सन। ओ मुन्टु दिदी खै सक्खरखण्ड?
हेर बुढीहरूको सपिङ सिधेछ। के के ल्यायो बुढीले?
भाइ
ए थुप्रो ल्याएछ नि
मेरो हेर्नु यो यहाँ हेर न, निधार हेर, निधार कत्रो डल्लो भएको छ।
पिम्पल।
यहाँनिर कत्रो निधार मैले तिमीलाई दिन्छु त देखेन छ त यहाँनिर।
देख्न त देखेको त्यो ठुलो पिम्पल, तर भएको छैन।
त्यत्रो ठुलो पिम्पल आएको छ त।
इम्चान यहाँहरूले
के चाहियो? चक्कु चाहिन्छ त यसरी खोल।
पबीले ल्याएको यो उसको आइब्रोमा लाउनुलाई। खोइ हेरौँ त कस्तो देख्दो रहेछ। खै ऊ पनि गरौँ अनबक्सिङ।
कसको म्यासेज आयो?
मेरो खै जुरत के
हजुर हजुर, रोजिनाको बहिनी,
काटो अनलाइन ऐना ठिक छ।
रोजिनाको बहिनी हो सन्जु, रोजिनाको बहिनी।
खै हेरौँ त।
कुन प्लेटे प्लेटे
मिल्छ त सोधिदिनु त बहिनी।
अर्कोपट्टि पनि लगाउ त ल।
यामसला मिले दुम्छु।
त्यही भएर मलाई धोका म
इम्देले पनि
बल्ल बल्ल 200 900 मिलेको।
थोक रहेछ हौ। तैँले चाहिँ मलाई ल्याउन क्या।
कस्तो रहेछ हौ हजुर?
मैले नि हेर चोया सेतै भइरहेको रहेछ।
त्यही भएर चाहिँ लगाएको यहाँ लगाइदेऊ।
छापको डिम बेच्छ दिदी।
कति दिन भयो टाउको नुहाउनु भएको बुढीले?
खै ल जतिसुकै दिनुहोस्, अब कान दुखिरहेछ अब।
अनुहार मात्रै राम्रो भएर के गर्नु, सफा गरेर बस्दैन मेरो बुढी।
हल्ला नगर जट्ठा। यता हेर त, आइलाइनर पाइनु मे।
पहिला त
यो चाहिँ मेरो पाराले लगाइदिएको मैले।
आज त नक्कली भयो भयो, अब बहिनीलाई त नक्कली बनाइदिनु भयो क्या।
अनि म नक्कली हो नि त।
आज त नक्कली भयो भयो गाइज, हेर्नु त बहिनीलाई सुत्त नक्कली बनाउनु लाग्यो। यस्तो त विधि छ, कमसेकम बहिनीलाई त सोझी सिम्पल बनाउनु नि, फटा बनाउनु लागेको थिएन। बुढीको एक महिनामा चल्ने, एक महिना के अरे, एक महिनालाई टिक्ने मेकअपले त मेरो एक वर्षलाई सपिङ पुग्छ हौ मलाई।
ब्ल्याक त साह्रै ब्ल्याक देख्छु होला।
यो त फुस्रो होला।
अँ
अब उसलाई भाइ कि भए त
भाइम यो फुल नानीको। नानु खै आऊ त फुल लगाइदिन्छु
ओहो, यो कसलाई हो यो?
नानीलाई।
नानीलाई दामी रहेछ, मेरो छोरीलाई चाहिँ यस्तो दामी है।
यो मैले किन्ने भनेर हो क्या।
ओहो,
क्युटी मैया भाइ क्युटी। मैले चाहिँ यो टप लिएर आएको होइन, यस्तो थियो, म लाउँछु ल।
हाँसेको हेर न खुब।
मैले लिएर आएको। कस्तो कान दुखिरहेको छ कि सुर्ती।
ओए मलम लाउने हो?
नलाउने नै।
मलम छ कि
नै यहाँ छुनु त भएको छैन, मलमको कुरै नगर न।
मलम?
म छुँदै त छुँदिनँ, मलम लाउँछु। ए खै यो पनि ट्राई गरी हेरौँ।
मेकअपको त आउँछ।
आमे खोजेको जोपा आमे।
त्यही अब
खै
के गरेको? मेरो टक्लो छोपेकै बुढी देखेँ अहिले कति सुहाएको छ।
मेरो प्लङ्के जस्तो कस्तो खराब।
गाइज गाइज गाइज,
होइन अब खोकुलो थियो नि
ए साँच्चै हाम्रो साइलीले टी सर्ट पनि किनेछ है, हुडी।
सेतोवाला फिल्टर लाउँछ खै
ए के भन्छ यसलाई त, स्वेट। खै खै छोरो
सबैजनाले ट्याप गर्नु होला। यस्तो खालको टी सर्ट त किन किनेको साइली?
किन
कलर नराम्रो छ नि त।
राम्रै छ, उसलाई सुहाइरहेछ।
छेउ
खै उसलाई त सुहाइरहेछ।
यस्तो बुढी बुढीले लाउने मात्रै छान्छ मेरो सालीले। मेरो बुढी चाहिँ लास्टै नक्कली फेरि। यस्तो यस्तो लुगा छानेर लाउने भइदिएको त म त कति खुसी हुन्थेँ, सस्तो नि पाउँछु।
यस्तो लाउँदाखेरि त मलाई कति कराउँछ भाइले।
ला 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 ला। कसले? त यो त धेरै सिम्पलले लाउने मान्छे हो, यो सिम्पल केटीहरूले लाउने यस्तो टी सर्ट हो कि होइन?
यो त के
ए यस्तो टी सर्ट धेरै सिम्पलले लाउँछ है दिदी, तर के गर्नु, यही चाहिँ धेरै नक्कली छ क्या।
नक्कली बुढी बिहे गर्ने त्यस्तै त नि।
म त यतिको लाउने बुढी भयो भने त म त ओहो, मेरो बुढी त बाहिर हेर्दै हेर्दैन भनेर कति खुसी भएर गाइस ट्याप ट्याप।
पैसा पाएपछि यो चामल
सो गाइस हामी चाहिँ यहाँ आएर बसिरहेको होइन।
होइन
अब चाहिँ म चाहिँ आज चाहिँ सक्खरखण्ड खान्छु।
होइन।
ल है, खाना त सिटी गयो भने निभाइदियो ल।
ओके सोल्टा।
मेरो चाहिँ तरकारी पाक्यो, दाल पाक्यो, खाना सिकिरहन बाँकी छ।
यो